यसमा के हुन्छ भनेदेखि जति आयोगहरू बनाएको छ नि, ती आयोगहरू चाहिँ स्वायत्त छन्, स्वतन्त्र छन् आफ्नो कामको लागि। सरकारले उनीहरूलाई चाहिँ सरकारले यस्तो कुराहरू सरकारले गर्दाखेरि सरकारमाथि अधिनायकवादको आरोप लाग्छ, सरकारको चाहिँ अधिकार धेरै भएपछि सरकार चाहिँ अधिनायकवादी बन्छ भनेर नै आयोगहरूको व्यवस्था गरेको हो। त्यसकारण आयोगहरू आफ्नो स्वायत्त छन्, उनीहरूले चाहिँ यो मन्त्रीपरिषदले निर्णय गरेर उनीहरूले काम गर्ने होइन नि त, उनीहरूको आफ्नै अधिकार छ, आफ्नै कर्तव्य छ। त्यो अनुसार चाहिँ अख्तियारको काम भनेको मुलुकमा चाहिँ अख्तियार चाहिँ दुरुपयोग गरेर अनियमितता भएको छ या कहीँ चाहिँ तपाईँ भ्रष्टाचार भएको छ या कहीँ तलमाथि भएको छ भने त्यसको छानबिनको लागि बनेको चाहिँ आयोग हो त्यो, होइन। त्यसैले त्यो आयोगले गर्ने कुरामा चाहिँ सरकारले चाहिँ गरौँ, त्यसरी चाहिँ तपाईँको पूर्वाग्रह राख्यो, प्रतिशोध साध्यो भन्न चाहिँ मिल्दैन। फाइल खोल्ने भन्ने कुरा त हामीले गरेका छैन, सरकारले पनि त्यस्तो गर्ने कुरा आउँदैन। सरकारले त्यो आयोगको चाहिँ काम हस्तक्षेप गर्ने कुरो पनि आउँदैन, हामीले त्यसो भनेका छैनौँ, गरेका छैनौँ, होइन। तर अख्तियारले चाहिँ आज जसरी चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको 93 जना माथिको जुन खालको छानबिनको चाहिँ क्रम सुरु गरेको छ, त्यो उनीहरूले गरेको काम हो। हामीले चाहिँ क्याबिनेटले सरकारले कुनै नेता पूर्वाग्रह साध्नुपर्ने कारण के छ र? केही पनि छैन नि। संसद चाहिँ अवरुद्ध अब चाँडै खुल्छ, होइन। अब नेपालमा पहिले पनि यस्तो चाहिँ यस्तै यस्तै केसमा चाहिँ धेरै चाहिँ भएको हो, होइन। त्यतिखेर पनि तपाईँको रवि लामिछानेको राजीनामा कुरा उठाएको उठेको हो। तर त्यतिखेर त ठोस चाहिँ कुनै प्रमाण चाहिँ फेला परेको थिएन, छानबिनको चाहिँ उसमै प्रवेश गरेको थिएन, होइन। त्यस कारणले चाहिँ अहिले यो चाहिँ कुनै कर्मचारीले कुनै मन्त्रालय भएपछि मन्त्रालयको कर्मचारी हुन्छ, अरू धेरै सचिवहरू होला, उपसचिव, सहसचिव आदि इत्यादि होला, त्यसमा कसरी तलमाथि गर्ने गरे हो कि भनेर शङ्का लागेर छानबिन गर्ने बित्तिकै मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरो त मलाई लाग्दैन, होइन। भोलि छानबिन हुँदै जाँदाखेरि त्यो छानबिनको सुई त्यो ठाउँसम्म पुग्यो भने त्यो बेला त नैतिक आधारमा राजीनामा दिनु पऱ्यो, पार्टीले राजीनामा गराउनु पऱ्यो, सरकारले प्रधानमन्त्रीले राजीनामा गराउनु पऱ्यो, त्यो बेग्लै कुरा हो। त अहिलेको सन्दर्भमा चाहिँ वास्तवमै चाहिँ यो पनि एउटा प्रतिशोधको राजनीति गरे हो, प्रतिपक्षीय राजनीति गरे हो। त्यस कारणले यो सबै कुराहरू चाहिँ उहाँले चाहिँ तपाईँको अध्यागमन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन चाहिँ विभागमा चौक कार्यालयले जुन खालको यो भिसा कार्डको चाहिँ सेटिङ गरेर चाहिँ पैसा खायो आदि इत्यादि अनियमित गर्यो भन्ने कुरा छ नि, यो चाहिँ छानबिनकै चरणमा भर्खर प्रारम्भ भएको छ नि त। त्यो चल्लै छानबिन हुन दिनुहोस्। त्यो छानबिन क्रम अगाडि बढ्दै जाँदाखेरि परिस्थिति बेग्लै के भयो भने त्यो बेला एउटा कुरा होला, होइन। अहिलेको परिस्थितिमा चाहिँ गृहमन्त्री राजीनामा दिनु पर्ने चाहिँ होइन, त्यो चाहिँ अब चाँडै पास हुनुपर्छ। नभए लगाइसक्यो नि।
चाँडै भनेको कहिले?
अझ चाँडै भनेको
तर नेपालमा चाहिँ चाँडै भन्ने कुरा चाहिँ के भने जो टक्कै फलाने गति भन्न चाहिँ सकिँदैन।
कहिले?
मैले यो अधिवेशनमा पास हुन्छ दुईवटा विधेयक। किन अघिल्लो पटक शिक्षकहरूको चाहिँ हडतालको बेलामा चाहिँ हामीले शिक्षकहरू सहमति गर्दाखेरि पनि शिक्षा विधेयक चाहिँ चाँडै ल्याउने भनेको नि।
हुन्छ।
यहाँ त के हुन्छ भने विधेयकमा सबैको चाहिँ कुराहरू त एब्सोल्युट चाहिँ विधेयक त आउँदैन, होइन। त्यसो नआउने विधेयकै सानो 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 समस्या लिएर फेरि चाहिँ अवरोध सृजना गर्ने भन्ने एउटा कुरा भयो। त्यो सबै अवरोधहरूलाई सिचुरेर जानुपर्छ।